क्षणले निम्त्याएको महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले यसलाई बुझेको छु। त्यति बेला यस क्याम्पसको स्थापना कालमा यो क्याम्पस जन्मदै गर्दा यस क्याम्पसको अवधारणा जुन कम्युनिटीबाट आयो, विशेष गरी सिर्जना विकास केन्द्र, जनप्रिय मावि, यस क्षेत्रका शैक्षिक सामाजिक व्यक्तित्वहरूबाट जुन आयो, त्यो अवधारणालाई जन्मदै गर्दा एउटा बच्चाको रूपमा त्यसलाई नेतृत्व दिएर, हुर्काएर, बढाएर परिपक्व अवस्थामा पुर्याइसक्नुभएका आदरणीय संस्थापक क्याम्पस प्रमुख गणेशमान पालिखे सर लगायत त्यति बेला यस क्याम्पसलाई जन्माउन, हुर्काउन योगदान गर्नुहुने सम्पूर्ण दिवंगत आत्माहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्याम्पस परिवारको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यति बेला पालिखे सरसित मैले पनि म विद्यार्थी हुने बखतमा उहाँसित केही कामहरू गर्ने अवसर पाएँ। त्यति बेला म विद्यार्थी कल्याणकारी क्लबको अध्यक्षको रूपमा थिएँ, उहाँ क्याम्पस प्रमुख हुनुहुन्थ्यो। र मलाई अहिले पनि याद छ, यो चौतारीमा हाम्रो त्यति बेला वार्षिक उत्सव हुँदै थियो। मलाई आदरणीय याद छ, मलाई तत्कालीन सञ्चालक समितिका कोषाध्यक्ष आदरणीय परशुराम बरालज्यू हुनुहुन्थ्यो। त्यति बेला मैले आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा मलाई के खड्किएको थियो भने टोयलेट जम्मा यतापट्टि यो तल्लो तलामा साह्रै थोरै सङ्ख्यामा थियो, विद्यार्थीको सङ्ख्यालाई त्यो टोयलेटले धान्ने अवस्था थिएन। त्यसपछि मैले आफ्नो मन्तव्यमा भनेको मलाई अहिले पनि याद छ, आदरणीय क्याम्पस प्रमुखज्यू, कोषाध्यक्षज्यू पनि यहीँ मञ्चमै हुनुहुन्छ, संस्थाको आर्थिक अवस्था के होला, यो शौचालयको त व्यवस्था तुरुन्तै गर्नु पर्यो भनेर मैले भनिसकेपछि तत्कालै शौचालयको व्यवस्था व्यवस्थापन हुन गयो। यसरी मैले उहाँलाई के बुझेको थिएँ भने त्यति बेला गणेशमान पालिखे सर यस क्याम्पसका विद्यार्थीहरूको आवश्यकता प्रष्टसँग बुझ्ने एउटा क्याम्पस प्रमुख हुनुहुन्थ्यो। त्यति बेला अहिलेको जस्तो विद्यार्थी सङ्ख्या थिएन, अहिलेको जस्तो युनिभर्सिटी ग्रान्ट कमिसन थिएन, अहिलेको जस्तो प्रदेश सरकार थिएन, अहिलेको जस्तो स्थानीय निकायहरू पनि यति धेरै स्रोत साधन विनियोजन गर्न सक्ने अवस्थामा थिएनन्। त्यति बेला यस्तो अवस्थामा यो क्याम्पसलाई उहाँले कति खटेर अगाडि बढाउनु भयो होला, कम्युनिटीहरूले कति खट्नुभयो होला, त्यो कुरा मैले अहिले यसको मूल्याङ्कन गर्न कहाँ सक्छु र बरु म त्यसलाई उदाहरणीय मानेर म आफ्नो यो कार्यकालमा पनि क्याम्पस कम्युनिटी लिङ्केजलाई, क्याम्पस र कम्युनिटीको सम्बन्धलाई अझै थप प्रगाढ गर्दै क्याम्पस प्रमुख, तत्कालीन संस्थापक क्याम्पस प्रमुख गणेशमान सरले जुन मार्ग पछ्याउनु भएको थियो त्यही मार्ग कम्युनिटी क्याम्पस लिङ्केजको मार्गलाई पछ्याउँदै यहाँभित्रका सम्पूर्ण कर्मचारी, प्राध्यापक, विद्यार्थीहरूको कुराहरू सुन्दै उहाँहरूसित सहकार्य गर्दै म यस क्याम्पसलाई थप उचाइमा पुर्याउन म आजको दिनमा मेरो आफ्नो प्रतिबद्धता पनि तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। र अहिले मलाई के खड्किराखेको छ भने करिब म आएको 7 महिना भएको छ। मलाई यो क्याम्पसमा केही मैले आफ्नो कार्यकालमा भोलि मैले त यो क्याम्पसलाई यो गरेँ नि भन्ने कुरा भएन भने के गर्ने होला भनेर म बडा चिन्तित भइरहेको थिएँ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, केही समय क्याम्पस अलिकति गतिमा जान सकेन, तथापि अब गतिमा जान सकेन, त्यति बेला चाहिँ सकेन, अब मैले के गर्ने त भनेर मैले बस्न यो उपयुक्त हुँदैन, किनभने यो गणेशमान सरको स्मृति सभामा मैले केही कुरा गरेँ भनेर भन्नै पर्छ भन्ने चिन्ताले मलाई सतायो। म त्यो चिन्ताले गर्दाखेरिमा मलाई यस्तो बनायो कि संयोगवश 25 गते, कार्तिकको 25 गते म क्याम्पस प्रमुख भएँ, कार्तिकको 27 गते नै हामीलाई युजिसीले बोलायो।
ओरिएन्टेसन कार्यक्रममा बोलायो। त्यसपछि यो डिजिटलाइजेसन प्रोग्रामको बारेमा हामीलाई ओरिएन्टेसन भयो र त्यसपछि फर्केर आएपछि हामीले अस्ति 3 दिन अगाडि हामी युजिसीमा गयौँ। हामीले गरेका कामहरू, डिजिटलाइजेसनमा गरेका कामहरूको प्रगति प्रतिवेदन लिएर चाहिँ हामी गयौँ। आदरणीय IT support युनिटका संयोजक र सदस्यहरू हेमकुमार बराल लगायतको समितिलाई म उच्च सम्मान गर्न चाहन्छु। त्यो प्रतिवेदन हामीले डिजिटलाइजेसन डिपार्टमेन्टमा लगेर बुझाइसकेपछि त्यहाँको विभागीय प्रमुख कृष्णहरि प्रजापति सरले चाहिँ अब तपाईँहरूको क्याम्पसलाई त्यस क्षेत्रको डिजिटलाइजेसनको काम गर्ने उदाहरणीय क्याम्पसको रूपमा हामीले विकास गर्ने हाम्रो लक्ष्य राखेका छौँ, किनभने तपाईँहरू काम गर्न सक्ने क्याम्पसको रूपमा हामीले बुझ्यौँ। अब नेक्स्ट इयरको चाहिँ हाम्रो चाहिँ कार्यक्रममा तपाईँहरू पक्का पनि यो डिजिटलाइजेसनको थप कार्यक्रमहरू गर्नको लागि तत्पर रहनुहोस्। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ र तपाईँहरूको त्यो कार्य सम्पादन अलिक उच्च स्थानमा पुगेपछि म युजिसीको चाहिँ अध्यक्षलाई देवराज अधिकारीज्यूलाई म क्याम्पसमै भिजिट गर्न लिएर आउँछु भन्ने कुराले मलाई त्यस दिन राति बल्ल निद्रा लाग्यो। कम्तीमा पनि 7 महिनाको अवधिमा एउटा हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसनको विश्वास जित्न सकियो। त्यसमा म आदरणीय सञ्चालक समितिलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। करिब 13 लाख रुपियाँको चाहिँ खर्च उहाँहरूले त्यो कार्यक्रमको महत्त्वलाई बुझेर उहाँहरूले पारित नगरिदिएको भए पनि त्यो सम्भव थिएन। म आदरणीय सञ्चालक समितिलाई पनि उच्च सम्मान गर्न चाहन्छु र म सम्पूर्ण कम्युनिटीका आदरणीय व्यक्तित्वहरू, सरहरू, म्याडमहरूलाई के चाहिँ एउटा कुरा अनुरोध गर्न चाहन्छु भने हाम्रो क्याम्पस गणेशमान सर र कम्युनिटीले बलियो बनाइसकेको क्याम्पस हो। अहिले पनि हामी युजिसीमा जाँदा, डिन कार्यालयमा जाँदा हाम्रो क्याम्पस बलियै छ भन्ने बुझाइ छ र हामीलाई पनि के लाग्छ भने यो क्याम्पस बलियै छ। तर यहाँ के भ्रमहरू फैलाइन्छ भने यो क्याम्पस बर्बाद भयो, विद्यार्थी सङ्ख्या घट्यो। विद्यार्थी सङ्ख्या रिलेटिभली हाम्रोमा जति घटेको छ, वरपरको क्याम्पसहरूमा राष्ट्रिय स्तरमा बढी दरले घटेको छ। जति विद्यार्थी सङ्ख्या घटेको छ त्यति हाम्रो प्रशासनिक शैक्षिक खर्चहरू घटेको छ। त्यसैले गर्दा के छ भने हामी हाम्रो क्याम्पसका जति पनि पूर्णकालीन सर म्याडमहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँको सेवा निवृत्त भइसकेको जुन अब्लिगेसन छ, हामीले भुक्तानी गर्नुपर्ने दायित्व, त्यो दायित्व पनि पुरा गर्नुपर्छ। हाम्रो क्याम्पसले त्यो क्षमता पनि हासिल गर्छ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यसैले म आदरणीय गणेशमान सरबाट एउटा चाहिँ प्रभावित विद्यार्थी पनि हुँ। उहाँले पनि जसरी यस क्याम्पसमा बाहेक अरू केही नगरिकन उहाँले यो क्याम्पसको उन्नति प्रगतिमा लाग्नुभयो, मैले पनि विशुद्ध रूपमा अरू कुनै पेसा व्यवसाय जागिर नखाइकन म बिहानबाट बेलुकासम्म म यसै क्याम्पसमा वर्षौँ अगाडिबाट लागिरहेको हुनाले मैले गणेशमान सरलाई साँच्चै नै सम्मान गरेको महसुस मलाई हुन्छ। त्यसैले अन्त्यमा म अब जति यहाँ आउनुभयो आदरणीय कमिटीका सरहरू, सञ्चालक समितिका सरहरू, हाम्रा सर म्याडमहरू, कर्मचारीहरू, उहाँहरूलाई हार्दिक सम्मान गर्दै, परिवारजनलाई, गणेशमान सरका परिवारजनलाई हार्दिक सम्मान गर्दै अब अर्को वर्ष चाहिँ यो स्मृति सभालाई अझै भव्यताका साथ मनाउँदै र आज रोपिएका रुखहरू अर्को वर्ष यत्रा भए नि भनेर देखाउने वातावरण तयार गर्न प्रयास गर्दै म आदरणीय संस्थापक गणेशमान पालिखेज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दै, भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यस कार्यक्रमलाई यही समापन गर्दै सम्पूर्णलाई 1 मिनटको लागि सरको स्मृतिमा अन्य दिवंगत।